ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन कैवल्यपाद योग सूत्र 13। यस सूत्रले आत्मा, गुण र चेतनाको सम्बन्धलाई स्पष्ट गर्दछ। यसको अर्थ हो—धर्म, वासनाहरू वा संस्कारहरू व्यक्त र सूक्ष्म रूपमा आत्मामा विद्यमान हुन्छन्। अर्थात् व्यक्ति मात्र बाह्य व्यवहार र कर्मबाट देखिन्छ, तर त्यसको असली स्वरूप, गुण, प्रवृत्ति र मानसिक प्रवाह सूक्ष्म स्तरमा आत्माभित्रै विद्यमान हुन्छ। साधकको दृष्टिबाट यस सूत्रले सन्देश दिन्छ—यदि हामी आफ्नो सूक्ष्म मन, प्रवृत्ति र गुणहरूलाई बुझ्छौं र शुद्ध गर्छौं, तब बाह्य कर्म र अनुभव स्वतः सही दिशामा प्रवाहित हुन्छ। केवल बाह्य क्रियाकलापमा ध्यान दिनु पर्याप्त छैन, भित्रको सूक्ष्म चेतना र गुणहरूको जागरुकता अपरिहार्य छ। संक्षेपमा, व्यक्त र सूक्ष्म स्तरमा रहेका गुणहरू नै आत्माको वास्तविक स्वरूप हुन्। शब्दार्थ: ते व्यक्तसूक्ष्मा गुणात्मानः भन्ने पदहरूको संयुक्त अर्थ गर्दा यसको भाव यस्तो हुन्छ कि धर्महरू वा तत्त्वहरू कहिले व्यक्त, प्रकट बाह्य रूपमा देखिने त कहिले सूक्ष्म, अदृश्य, आन्तरिक सूक्ष्मतम अवस्थामा रहने हुन्छ र ती सबै गुणात्मक स्वरूप भएका हुन्छ। अर्थात् सृष्टिका प्रत्येक तत्त्वहरू केवल स्थूल रूपमा मात्र सीमित छैनन्, तिनीहरूको एक सूक्ष्म आयाम पनि हुन्छ, जुन आँखाले नदेखिए पनि प्रभावशाली रूपमा कार्यरत हुन्छ। गुणात्मकले जनाउँछ कि ती तत्त्वहरू सत्व, रजस, तम जस्ता गुणहरूले निर्मित र सञ्चालित हुन्छ। यसरी हेर्दा संसारका सबै प्रकट वस्तुहरूभित्र सूक्ष्म गुणहरूको खेल चलिरहेको हुन्छ, जसले व्यवहार, परिवर्तन र अस्तित्वलाई निर्धारण गर्दछ। सरल अर्थमा भन्नुपर्दा धर्महरू वा तत्त्वहरू कहिले प्रकट रूपमा देखिने व्यक्त हुन्छ भने कहिले सूक्ष्म रूपमा अदृश्य तर प्रभावकारी रूपमा रहेका हुन्छन्। ती सबै तत्त्वहरू, गुणहरू सत्वगुण, रजगुण, तमगुण आदिको स्वरूपबाट बनेका हुन्छन्। अर्थात् जे देखिन्छ र जे नदेखिए पनि अस्तित्वमा छन्, ती सबै गुणहरूको संयोजन र प्रभावका परिणाम। भावार्थ: धर्ममा कुनै पनि तत्त्व केवल आँखा देखिने बाह्य रूपमै सीमित हुँदैन, त्यसको एउटा सूक्ष्म आन्तरिक र अनुभूत हुने आयाम पनि हुन्छ। संसारमा देखिने सबै वस्तुहरू प्रकट अथवा व्यक्त रूपमा देखिए पनि तिनीहरूको मूल आधार सूक्ष्म तत्त्वमा रहेको हुन्छ। यी सबै तत्त्वहरू सत्व, रज र तम जस्ता गुणहरूको संयोजनबाट बनेका हुन्छन्। त्यसैले तिनीहरूको स्वभाव पनि गुणात्मक हुन्छ र कुनै पनि वस्तु वा धर्मलाई पूर्ण रूपमा बुझ्न केवल बाह्य रूप हेर्नु पर्याप्त हुँदैन, त्यसको सूक्ष्म आधार र गुणात्मक प्रवृत्ति बुझ्नुपर्छ। यसरी प्रत्येक तत्त्व दुवै बाह्य रूपमा प्रकट र आन्तरिक रूपमा सूक्ष्म अस्तित्वमा रहन्छ र सूक्ष्म पक्ष नै त्यसको गहिरो शक्ति हो। जीवन प्रेरणा। धर्म बाह्य व्यवहार मात्र होइन, आन्तरिक गुणहरूको पनि प्रतिबिम्ब हो। जीवन प्रेरणाले को दृष्टिले हेर्दा हाम्रो जीवनका नियम, व्यवहार र कर्महरू केवल बाह्य रूपमा देखिने काममा सीमित हुँदैनन्। तिनीहरू सूक्ष्म रूपमा मन, भावना र संस्कारमा पनि काम गरिरहेका हुन्छन्। मानिसले राम्रो व्यवहार देखाए पनि यदि मनभित्र लोभ, द्वेष वा अहङ्कार छ भने त्यसको प्रभाव अवश्य प्रकट हुन्छ। त्यसैले बाह्य कर्म जत्तिकै आन्तरिक गुण र मनोवृत्ति शुद्ध हुन आवश्यक छ। सत्व, रजो र तम जस्ता गुणहरूले हाम्रो सोच, निर्णय र आचरण निर्देशित गर्छन्। यस सन्दर्भले हामीलाई सचेत बनाउँछ कि केवल देखिने आचरण सुधार्नु पर्याप्त छैन, मनको सूक्ष्म भाव र गुणहरूलाई पनि परिष्कृत गर्नुपर्छ। वास्तवमा धर्म बाह्य व्यवहारमा मात्र होइन, आन्तरिक गुणहरूको पनि प्रतिबिम्ब हो। आध्यात्मिक विश्लेषण गर्दा सत्व, रज र तम यी तिनै गुणहरू नै योग दर्शनको आधारशिला हुन्, जसको व्यवस्थित व्याख्या योग सूत्र, पातञ्जलि योग सूत्रमा पाइन्छ। यी गुणहरूले नै सम्पूर्ण व्यक्त प्रकट भएका तत्त्वहरूलाई निर्माण गर्छन् र तिनीहरू स्थूल तथा सूक्ष्म दुवै तहमा कार्यरत हुन्छन्। सत्वले प्रकाश र शुद्धता दिन्छ, रजले गति र क्रियाशीलता उत्पन्न गर्छ र तमले जडता र आवरण सिर्जना गर्छ। साधनाको मार्गमा साधकले आफ्नो विचार, भावना र संस्कारमा काम गर्ने यी गुणहरूको विश्लेषण गर्नुपर्छ। गुणहरूको असन्तुलनले बन्धन जन्माउँछ भने सत्वको वृद्धिले चेतनालाई शुद्ध र उन्नत बनाउँछ। सूक्ष्म स्तरमा गुणहरूको अध्ययन र नियन्त्रण गर्दा आत्मचिन्तन गहिरो बन्छ, विवेक जागृत हुन्छ र अन्ततः आत्मज्ञान तथा मुक्ति कैवल्य प्राप्तिको मार्ग खुल्छ।
निष्कर्षमा भन्नुपर्दा धर्म र तत्त्वहरू केवल बाह्य रूपमा देखिने मात्र होइनन्, तिनीहरू सूक्ष्म तहमा पनि गुणात्मक स्वरूपमा कार्यरत हुन्छन्। सत्व, रज र तम गुण जस्ता नै जीवन, मन, सोच र व्यवहारका मूल आधार हुन्। योग मार्गमा सफलता प्राप्त गर्न बाह्य आचरणको सुधारसँगै आन्तरिक मनोवृत्ति र गुणहरूको शुद्धिकरण अनिवार्य हुन्छ। सूक्ष्म गुणहरूको सही ज्ञान र सन्तुलनले आत्मचेतना उजागर गर्छ र साधकलाई आध्यात्मिक प्रगति तथा आत्मबोधको दिशातर्फ अग्रसर गराउँछ। यसरी बाह्य र आन्तरिक दुवै पक्षको समन्वित साधनाबाट नै साँचो योग साधना पूर्ण हुन्छ। अब केही प्रश्नहरू। एक प्रश्न, ते शब्दले के जनाउँछ? यसको स्मृति, संस्कार वा धर्म कर्मलाई जनाउँछ। प्रश्न, व्यक्त सूक्ष्मको अर्थ? व्यक्त सूक्ष्म भन्नाले स्पष्ट रूपमा देखिने र सूक्ष्म स्तरमा अर्थात् अत्यन्त सूक्ष्म मन, चित्त वा तत्त्वको स्तरमा अस्तित्व भएका। प्रश्न 3, गुणात्मानम शब्दको अर्थ के हो? गुणात्मन भन्नाले सत्व, रज, तम यी त्रिगुणले सम्पन्न, यसले कर्म वा तत्त्वहरूको गुणात्मक प्रकृति जनाउँछ। 4, श्लोक अनुसार यी तत्त्वहरूको विशेषता के हो? ती स्पष्ट र सूक्ष्म स्तरमा दुवै देखिन सक्नेछन्। त्रिगुण सत्व, रज, तम सहितको प्रकृति बोकेका हुन्छन्। प्रश्न 5, यस श्लोकले योगी वा साधकले के शिक्षा दिन्छ? प्रत्येक कर्म, स्मृति वा संस्कारले सूक्ष्म स्तरमा गुणधर्म बोकेको हुन्छ। तिनको प्रभाव बुझेर योग, ध्यान र विवेक मार्फत तिनको शुद्धिकरण र नियन्त्रण आवश्यक छ। अब बहुविकल्पीय प्रश्न। 1, ते शब्दले के जनाउँछ? बी, स्मृति, संस्कार वा धर्म कर्म। 2, व्यक्त सूक्ष्म शब्दले के अर्थ के हो? उत्तर बी, स्पष्ट र सूक्ष्म स्तरमा दुवै देखिने। 3, गुणात्मानमको अर्थ के हो? त्रिगुण सत्व रज तमले सम्पन्न। 4, श्लोक अनुसार तत्त्वको विशेषता के हो? उत्तर सी, स्पष्ट र सूक्ष्म दुवै तहमा देखिने गुणधर्मयुक्त। 5, श्लोक अनुसार कर्म संस्कारहरूको प्रभाव के हो? उत्तर बी, सूक्ष्म तहमा गुणधर्म बोकेको छ। यस श्लोकले साधकले के शिक्षा दिन्छ? उत्तर बी, प्रत्येक कर्म र संस्कारले गुणधर्म बोकेको हुन्छ, त्यसरी नियन्त्रण र शुद्धिकरण आवश्यक छ। 7, गुणात्मानमका त्रिगुण के के हुन्? बी, सत्व, रज र तम। 8, व्यक्त सूक्ष्म प्रकृतिको अर्थ के हो? उत्तर बी, स्पष्ट अर्थात् व्यक्त र सूक्ष्म दुवै स्तरमा उपस्थित। 9, यस श्लोक अनुसार योगीले कसरी कर्म संस्कारको शुद्धिकरण गर्छ? उत्तर बी, गुणधर्म बुझेर योग, ध्यान र विवेक मार्फत। 10, श्लोकले दैनिक जीवनमा के शिक्षा दिन्छ? उत्तर बी, कर्म संस्कारले सूक्ष्म तहमा गुणधर्म बोकेको हुन्छ, त्यसैले सचेत अभ्यास जरुरी छ।